हेलो गाइस, welcome and नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी अलि टाढैको यात्रा ट्रेकिङ जान लागेको। अनि हाम्रो दोस्तको चाहिँ बर्थडे छ होइन, ऊ दोस्तको होइन नि, फेरि उता पछाडिको।
मेरो बर्थडे हो मेरो।
हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। फाइनल्ली हामी चाहिँ घरबाट निस्केर नि यता माथि चोकमा आएर बसेको। केटाहरू चाहिँ सामान किन्न गएछन् अनि हामी चाहिँ यहाँ वेटिङ गरेर बसिरहेको। अनि सामानहरू ल्याएर अनि डिक्कीमा हालेर सामानहरू चाहिँ अझै लिन गएछन्। वेटिङ बसिरहेको है, धेरै टाइम भइसक्यो, केटाहरू कहाँ गएको आएको नि छैनन्। सो केटाहरू चाहिँ यहाँ अब वेटिङमा बसिरहेछन्। ल सो अब के के हुन्छ हेर्दै जानु होला होइन। सो अहिले चाहिँ हामी मिलन चोकबाट पनि निस्किसकेको होइन। आज खास जाने चाहिँ कहाँ हो? Australian base camp. Australian base camp जान लागेको। फर्स्ट टाइम हो, पहिले चाहिँ गएको छैन, अब कस्तो छ हेर्दै जानु थाहा पनि छैन होइन। अहिले चाहिँ यो हेम्जाको बाटोमा आजको रमाइलो हुन्छ भन्ने आशा छ, हेर्दै जाऊँ अब कस्तो हुन्छ। ल हामी चाहिँ नौडाँडा आएर बसेको है। नौडाँडा केटाहरूले चाहिँ प्र्याङ्क गरेको हो कि साँच्चीकै हो, पेट्रोल भ्याइयो भनेर यहाँ ठिस हानेर बसिरहेछ। अब नौडाँडा अहिले चाहिँ यहाँबाट पनि निस्किन लागेको, तपाईँ हेर्दै जाऊँ। अहिले चाहिँ हामी नौडाँडाको माथि डाँडामा आएर यता चाहिँ यसो बवाल अलिकति पनि भ्यू रहेछ होइन। केटाहरू चाहिँ भ्यायो र ढाँट किच्चा हुनु पर्यो नि, 0.5 हौडा रहेछ यार। त्यही नभए त तनाव भयो नि। पीडा एउटा यही छ कि भ्लग बनाउनु 0.5 छैन। सो भोलि चाहिँ साथीको बर्थडे हो, त्यही भएर आज 12 बजेदेखि चाहिँ साथीको बर्थडे हो, त्यही भएर साथीको बर्थडे स्पेसल हान्नलाई चाहिँ हामी जान लागेको। आज सरकार नि ढल्यो, अब हाम्रो पनि आज लास्ट इन्जोय हुनेवाला छ। कति टाइम लाग्छ थाहा छैन, लास्टै चिसो रहेछ यार, चिसोले लास्ट। सो हामी चाहिँ अहिले राइडको अन्तिम गन्तव्यमा आइसक्यो। अब चाहिँ यहाँबाट हिँडेर जाने भन्ने छ होइन, सायद उतैबाट होला। उतै रहेछ एबिसी जाने बाटो चाहिँ। अनि सो यहाँबाट चाहिँ हामी अब पैदल यात्रा ट्रेकिङ होइन। अनि बाइक चाहिँ अब कता राख्ने भनेर अब केटाहरू यहाँ सल्लाह गर्दैछन् अनि उता सोध्दैछन्। अब बाइक बर्थडे भयो है उहाँ चाहिँ। सो हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। अहिले चाहिँ हामी उकालो लाग्दै है। अनि यहाँबाट कति टाइम लाग्छ, कति बेला पुगिन्छ त्यो त थाहा छैन। सो हामी चाहिँ अहिले यो गोलडाँडा भन्नेमा, welcome to Goldanda, way to Australian camp. अब चाहिँ 1 घन्टा 15 मिनट चाहिँ यहाँबाट जान चाहिँ 1 घन्टा 15 मिनट लाग्छ भन्ने होइन। यहाँनिर रहेछ। यो सुसु लागेर चाहिँ पुरा गाउँतिर गएको जस्तो महसुस हुँदैछ है। गाउँ नगएको पनि 3-4 वर्षै भयो। अहिले चाहिँ यो वातावरण देख्दाखेरि चाहिँ यहाँको मौसम देख्दा चाहिँ त्यस्तै फिल भइरह। जे हो सुसु लागेछ, कुहिरो लागेछ, केटाहरू हिँडिरहेछन्। सो अहिले चाहिँ हामी लगभग आइसक्यो। अब अझै कतिवटा थाहा छैन, केटाहरूको खुट्टा चल्न छोडिसक्यो। म चाहिँ पछाडिबाट केटाहरूलाई ढकाल्दै हिँडिरहेको छु। केटाहरूको खुट्टा चल्न छोडिसक्यो, माथि पुग्न पनि सक्छन् कि सक्दैनन्। केटाहरू माथि पुग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा हो होइन। नसके नि केटाहरूलाई बोकेर बेन लान्छु केटा, चिन्ता नगर, म छु नि त। ओए त्यो अस्ट्रेलिया यहाँ रहेछ, तर पहिरोले ढाल्दैछ। केटाहरू आएर बसिहाल्यो, उहाँ रहेछ।
Where we can buy cold drink, Coca-Cola, Sprite, Fanta, you know. Everything is available here.
लेखेको चाहिँ पढ्न जान्दो रहेछ, बताइरहेको छु।
I'm your teacher, bro.
यहाँको welcome गराइदेख्दा त नजिकै आइपुगेछ के हो जस्तो पनि लाउँछ है फेरि। के सोचिर हराउला नै यार टुवालमा यार। वे टु अस्ट्रेलियन क्याम्प 35 मिनट रे केटा हो। Save our nature. Way to यहाँ अस्ट्रेलियन क्याम्प देख्नास्, लगभग आइयो। अब टेन्सन लेने का नै केटा हो।
चाँडै गएर बेलुकै घुमिन्छ अनि त्यहाँदेखि बिहान उठेर
ओए यहाँ चाहिँ पुरा पहिरो गएर रहेछ है, यस्तो छ। अनि केटाहरू नि टुवालमै हराउनु लागेको छ यहाँ। ओइ बाटो चाहिँ बवाल हो यार। सो अहिले चाहिँ हामी धेरै माथि आइसक्यो है। ल जे होस् आइपुग्न लाग्यो जस्तो लाग्यो है। अब यिनीहरू देख्दा चाहिँ जे होस् यतै नजिक नजिक होला भन्ने चाहिँ लागिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुखुराहरूको फार्म जस्तो देखिरहेछ। सो बाटो नि दामी रहेछ यार। केटाहरूलाई नयाँ नयाँ अनुभव, फर्स्ट टाइम मलाई केटाहरूलाई यसरी ट्रेकिङ हिँडाइदिएको यार।
एक घन्टा मात्रै आइदिनु क्या, 5 मिनटमा हिँडेको 6 मिनट।
एक घन्टा भयो यार। अनि एक घन्टा कटिसक्यो है। सो जे होस् आइसक्यो अब यहीँ हो, उतै अगाडि। अब यहाँबाट भोलि कस्तो देखिन्छ भन्ने हो। आज त पुरै आकाशै जस्तो देखेछ चारैतिर, आकाशको बिचमा आएर बसे जस्तो भयो आज चाहिँ।
राम्रो आउँछ, राम्रो आउनु
सो त्यही हो, यहाँ चाहिँ रहेछ केटाहरू। आज त कहाँ पाएँ होइन,
नहाले।
यहाँ आएको के अर्थ र नि, यसो लाग्यो भन्ने हुन्छ। ऊ होटेलहरू पनि रहेछ। सो यही रहेछ है। अहिले चाहिँ यो रुम चाहिँ हामी बस्ने यता रहेछ, रुममा जान लागेको अहिले चाहिँ। केटाहरू फेरि जुगादेखि डराएर अहिले चिची चिगटे भाग्ला त फेरि। ओहो ल सो फाइनल्ली आइसक्यो। लाइटहरू बाल्यो केटा हो। ल ल यही हो होइन होटल यो त। ल के छ केटा हो, फाइनल्ली ल हामी रुममा आइसक्यो। अब एकछिन बसेर अब फ्रेस भएर उठानी छ। ल अर्को कता बस्ने, चुस हान्दियो नि त ए छिटो होस्। अँ उठै हो, ल उठै गयो। ल ल उठा नि, जाऊँ न उता। ए यहाँ त अचिन्न होला नि, के हो यता छिर्दिएको दोस्। ए यता चाहिँ ल केटा हो खाना खान लागिसक्यो है। अब चाहिँ
बालेन नै रवि भन्दा त होइन।
खाना खान लाग्यो नाइट डिनर। ल अब चाहिँ बवाल भयो है केटाहरू, बल्ल बल्ल अघि त्यो भनेको के त्यो मान्छेले।
छन् भनेको छनेको भनेको भोलि अझै हिँड्न त नि।
ओए आगो त बवाल भयो है अब। Hello good morning from Australian camp. अब आज चाहिँ बिहान बिहान उठियो है, तुवाल लागेर केही छैन, बिस्त बिजी छ।
उठो न
डोस डोस good morning.
Good morning, good morning.
So अहिले चाहिँ हामी मर्निङ भ्यू हेर्न जाने भनेर निस्किन लागेको। टुवाल लागेर यार, टुवाल त हराउँदै हराउँदैन त, कुहिरो लागेर केही देखिरहेको छैन। कुहिरो लाग्थ्यो अहिले नि, कुहिरो लाग्यो। अघि निस्केर कहाँ गएर बसेर रहेछ, अघि निस्केर कहाँ गएर बसेर रहेछन्। माथि पुगिहाल्छ सर। खोज्दै यस्तो कुहिरो लागेर केही देखेन यार। यहाँ डाँडामा चाहिँ टेन्टहरू हालेर बस्ने रहेछ। कुहिरो नलागेको भए चाहिँ भ्यूहरू बवाल देखिन्थ्यो होला। कुहिरो लागिसकेपछि के को बवाल हुने हो, यस्तो भयो कुहिरो लागेर केही देखेको छैन। यो चाहिँ अस्ट्रेलियन क्याम्प है, ठुलो खरखरे। अब माथि नै गएर हेरौँ ल है त, केही देखेको छैन त यार। घाम नि अलि अलि देखिरहेछ।
यहाँ चाहिँ टेन्टहरू हालेर बस्ने हो रहेछ। I love Australian camp रे। यहाँ चाहिँ दामी रहेछ है। अलि डाँडामा सही बनाएर रहेछ, तर के गर्नु, क्याफे सप त्यो चाहिँ है। अनि यहाँ टेन्टहरू हालेर बसेको रहेछ। सो के हेर्नु है, आएर यस्तो कुहिरो लाग्यो, के हेर्ने के हेर्ने, ऊ उठेछ पछाडि। कहाँ त तिमीहरू त्यति बेला निस्केर अहिले बल्ल कहाँ घुम्यो, हरायो भन न यार, हराएर यार केटाहरू।
घुम्यो भने त।
दोष ह्याप्पी बर्थडे।
Thank you यार।
ढिलो भएन हामीले।
Thank you so much.
म ए त नउठ्दै उठेर भनिसकेको ल।
Thank you everybody. Thank you my lovely friend to having wishing me. Yeah. And special thank you.
Good morning दोस्त,
Special thank you my
good morning दोस्त। निन्द्रामै हो दोस्त। दोस्त निन्द्रामा यार।
ल ह्याप्पी बर्थडे।
thank you.
कतिचोटि भनौँ, घाम लाग्यो बल्ल।
लभली नेपाल है।
जान्छ होला।
खै अब चाहिँ जान सक्छ। ओए घाम निस्क्यो है, घाम निस्क्यो।
घाम निस्क्यो, घाम चाहिँ उदायो, घाम निस्किन, घाम चाहिँ उदायो।
डाँडा यहाँ आएपछि बल्ल होइन कि बादलबाट बाहिर निस्क्यो भनेको थाहै छैन। उठाउनु त बिहान 5 बजे उठाइसक्यो, 5 बजे।
बादलबाट होइन, यो हुस्सुबाट निस्कियो,
होस् होइन कुहिरोबाट ऊ हराउँदै गयो बल्ल।
कुहिरोबाट होइन, उहाँबाट।
हो कि लाग्दै गएको हो यार।
के भयो खगे?
है
हल्का डाँडा देखियो है केटाहरूलाई।
हेलो साथीहरू, ल खगेन्द्र, ल के कस्तो लागिरहेको छ हजुरलाई यहाँ अस्ट्रेलियन बेस क्याम्प?
हजुर ठिकै ठिकै हो। अब यो कुहिरो लागेर केही देखिरहेको छैन है अब।
अच्छा, ल सबैले उहाँको च्यानललाई सब्सक्राइब होइन, बेल आइकनलाई दबाइदिनु होला, हो कि होइन?
अनि ए हालिदिन्छ हो सही हो।
त्यस्तो सही हो। ल
यो चाहिँ अब थम्बनेल होला।
सो अहिले चाहिँ बादल पनि हराएर अलिअलि भए पनि यो सही राम्रो देखिरहेछ। ए है त अस्ट्रेलियन क्याम्प जे होस्। ओ हिमाल नि अलिअलि देखिरहेछ। यो बादल राम्रोसँग हराउन पाएको भए चाहिँ बवाल देखिन्थ्यो होला। अनि यहाँ चाहिँ टेन्टहरू हालेर बसिरहेको रहेछन्, बसिराख्दो रहेछन् होइन यहाँ। जे होस् दामी छ यार। जे होस् यस्तो क्लियर भ्यू हेर्न पाइएन, राम्रोसँग उयो गर्न चाहिँ पाइएन। हिमाल चाहिँ ठ्याक्क अगाडि नै देखिँदो रहेछ, देखिन त, तर बादलले छेक्यो अनि अलिअलि मात्र देखिरहेछ है।
यो चाहिँ 0.5 है।
अनि केटाहरू फोटो खिच्दैछन्, भिडियो बनाउँदैछन्।
ल 1 है।
अनि सो अहिले चाहिँ बस्दा बस्दा यत्तिको भयो कि बादलहरू हराएर फोटोसोटो खिच्दा भिडियोहरू बनाउँदा बादल चाहिँ लगभग यता चाहिँ पुरै टुवाल फेरि आयो, हराउँदै नहराउँदो रहेछ, बल्ल बल्ल हराएको त्यही नि फेरि आउन लागिसक्यो। सो अब चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ एकछिनमा, एकछिन गएर अब त्यहाँ चिया खाजा खाएर अनि त्यसपछि हामी निक्लिनेवाला छौँ यहाँदेखि पनि। सो अहिले चाहिँ हामी त्यहाँ डाँडाबाट पनि निस्किसकेको, बादलहरू चाहिँ माथि माथि हराउँदा नि हराएन है। जे होस् अहिले चाहिँ क्लियर भयो मौसम चाहिँ। अनि यहाँबाट चाहिँ निस्किसक्यो। अब जाम त्यहाँ गएर अब चिया खाजाहरू खाम होइन। ल अहिले चाहिँ अब खाजा खानलाई है। ल चिया पनि है।
खाना पहिला भ्लग छोड्यो।
ए कुरी। ल फाइनल्ली गाइस हामी चाहिँ यहाँदेखि चाहिँ निस्केको है। कुहिरो लागेर केही देखिँदैन रहेछ है, जति बेला नि कुहिरो लागिराख्ने। हिजो आउँदा नि यस्तै थियो, डेन्जर कुहिरो लागेर ऊ थियो, आज नि डेन्जर कुहिरो लागेर है यस्तै रहेछ। सो जे होस् रमाइलो भयो, रमाइलो गरियो। अहिले चाहिँ
त्यस्तो आएको थियो म भित्र।
एकदम हाईमा रहेछ। सो हामी चाहिँ फर्किँदै अहिले चाहिँ यहाँ कुहिरोहरू नि अलिअलि हराउँदै गएछ तल तलतिर, तर माथि चाहिँ हराउँदै नहराउने। अनि जे होस् ट्रेकिङ हिँड्नलाई चाहिँ बाटोहरू नि हरिप दामी रहेछ क्या, सही लाग्यो है। सो तलतिरको भ्यूहरू देख्न सक्नुहुन्छ, त्यही पनि कुहिरो लागेर केही पनि देखिरहेको छैन। केटाहरू चाहिँ उहाँ पुगिसकेका छन्। सो अब यहाँबाट जान चाहिँ निजा आउन चाहिँ एक घन्टा, लगभग एक घन्टामा, अब एक घन्टा 10-15 मिनट त्यति लाग्यो होला है। अब जाने बेला चाहिँ छिटै गइन्छ, किनकि ओह्रालोमा त छिटै पुगिन्छ। सो अब त्यही हो। अनि आजको लागि चाहिँ यति नै होला होइन मेरो भ्लग चाहिँ। यति भन्दै चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले हेरिदिनु होला के कस्तो लाग्छ अनि भनिदिनु होला होइन। सो त्यही हो, अब यहाँदेखि तल चाहिँ केही छैन, अब गइन्छ, अब डाइरेक्ट घरै जाने हो। त्यो बनाएछ भने त्यही नै राख्नेछु। सो अहिले चाहिँ यहाँ मान्छेहरू नि आउँदैछन् ट्रेकिङ हिँड्नलाई चाहिँ। यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँसम्म है त ल।